हेलो साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोको विषयवस्तु रहेको छ फास्ट मल्टिप्लाई ट्रिक। ओके साथीहरू, हामी आज 5, 25, 50 र 125 ले कसरी छोटोभन्दा छोटो समयमा गुणन गर्ने भनेर सिक्छौँ। ओके साथीहरू, आजको ट्रिकी भिडियोमा हामीले 5, 25, 50 र 125 ले मल्टिप्लाई गर्ने ट्रिक्सको बारेमा सिक्छौँ। ओके साथीहरू, यो ट्रिक एकदमै युजफुल छ। साथीहरू, यो ट्रिक युज गरेर 5 सेकेन्डभन्दा कम समय या 6-7 सेकेन्डमा मजासँग गर्न सक्नुहुनेछ। ओके साथीहरू, आउनुहोस् ट्रिक सिकौँ। ओके साथीहरू, अब हामी सबैभन्दा पहिला 5 ले मल्टिप्लाई गरेर हेरौँ। ओके साथीहरू, 5 को एउटा 5 ले मल्टिप्लाई कसरी फास्ट गर्ने एउटा इक्जाम्पल गरेर हेरौँ। ओके साथीहरू, 2560 मल्टिप्लाई बाई 5। ओके, अब यसलाई सबैभन्दा फास्ट कसरी गर्ने हेरौँ। ओके, यसको एन्सर हुन्छ 12800 एन्सर हुन्छ। ओके साथीहरू, अब यसलाई मैले कसरी गरेँ म त्यो साथीहरूलाई सिकाउँछु। ओके साथीहरू, 5 इक्वल टु 10 बाई 2 हुन्छ। ओके, अर्थात् टूले 5 10लाई डिभाइड गर्दा 5 नै एन्सर आउँछ। त्यसैले हामी यो ट्रिक्समा फर्स्ट सबैभन्दा पहिला हामीले टूले डिभाइड गर्छौँ अनि 10ले मल्टिप्लाई गरिदिन्छौँ। ओके साथीहरू, अघिको यो हिसाबमा 2560लाई टूले डिभाइड गर्दा आउँछ 1280 आउँछ। ओके, टूले डिभाइड गर्दा 1280 आउँछ। अनि त्यस पछाडि 10ले मल्टिप्लाई गरिदिएको छ, 10 मल्टिप्लाई गरिदिँदा एउटा जिरो थप्ने, त्यो नै एन्सर हुन्छ। ओके, अब एउटा अर्को गरेर हेरौँ बी नम्बरमा। बी नम्बरमा अब 1234 मल्टिप्लाई बाई 5, यसको एन्सर कति हुन्छ हामी डाइरेक्ट मजासँग एकदम चाँडै गर्न सक्छौँ। ओके साथीहरू, अब यसलाई 1234लाई टूले डिभाइड गर्ने। ओके, टूले डिभाइड गर्दा 617 हुन्छ अनि एउटा जिरो थपिदिने, 10ले मल्टिप्लाई गरिदिने यहाँ, अनि एन्सर आउँछ। ओके साथीहरू, यो नै हाम्रो एन्सर हो। ओके, अब हामीले 25ले कसरी मल्टिप्लाई फास्ट गर्ने त्यो सिकौँ। साथीहरू, अब हामी 25ले मल्टिप्लाई गर्न सिक्छौँ। 25, ओके, 25 भनेको 100 बाई 4। ओके, 4ले 100लाई डिभाइड गर्दा एन्सर 25 नै आउँछ। ओके, सो अब 25ले कुनै पनि अङ्कलाई मल्टिप्लाई गर्नुभन्दा अब ट्रिक्स अनुसार हामीले पहिला डिभाइड गर्छौँ 4ले अनि 100ले मल्टिप्लाई गर्छौँ। ओके साथीहरू, अब एउटा इक्जाम्पल गरेर हेरौँ। 2556 मल्टिप्लाई बाई 25। ओके, अब यसको एन्सर हुन्छ, हामी डाइरेक्ट एन्सर पनि लेख्न सक्छौँ यसरी। अब 4ले डिभाइड गर्दा यहाँ हुन्छ 639। ओके, अब डिभाइड भइसक्यो, अब मल्टिप्लाई गरिदिने 100ले, दुईवटा जिरो थपिदिने, यो नै हाम्रो एन्सर हुन्छ। ओके, अब एउटा अर्को गरेर हेरौँ बी नम्बरमा एउटा इक्जाम्पल। बी नम्बरमा अब 512 मल्टिप्लाई बाई 25। ओके, अब यसलाई फेरि अघिकै तरिका अनुसार हामीले डिभाइड गरिदिन्छौँ। पहिला divide by 4। Okay, divide by 4 गर्दाखेरि 1 2 एन्ड 8। अब हामीले 100ले मल्टिप्लाई गरिदिने, 100ले मल्टिप्लाई गर्नु र दुईवटा जिरो थप्नु एउटै हो। सो हाम्रो एन्सर आइहाल्यो। यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, अब हामीले 50 को गर्न सिक्छौँ। ओके, अब 50ले गर्न सिक्छौँ। 50 भनेको 100 बाई 2 हो। ओके, एन्ड अब एउटा इक्जाम्पल गरेर हेरौँ। ओके, 2650 मल्टिप्लाई बाई 50। ओके, अब यसको एन्सर, अब यसलाई हामीले 50 इक्वल टु कुनै पनि अङ्कलाई पहिला 2ले भाग गरेर अनि 100ले गुणन गरिदियो भने हाम्रो एन्सर आउँछ। अर्थात् अब हामीले यहाँ 2ले डिभाइड गर्छौँ अनि 100ले मल्टिप्लाई, पहिला 2ले डिभाइड गर्दा आउँछ 1325। ओके, एन्ड 100ले मल्टिप्लाई गरिदिन्छौँ, डबल जिरो थपिदिने, यो नै हाम्रो एन्सर हुन्छ। ओके साथीहरू, अब लास्ट एउटा 125ले मल्टिप्लाई गर्न सिकौँ। ओके, 125ले मल्टिप्लाई गर्न सिकौँ। 125 भनेको 1000 डिभाइड बाई 8, 8ले 1000लाई डिभाइड गर्दा के आउँछ? 125 नै आउँछ। अब कुनै पनि अङ्कलाई 125ले मल्टिप्लाई गर्नु छ भने पहिला हामीले डिभाइड गर्छौँ, 8ले डिभाइड गरेर 1000ले मल्टिप्लाई गरिदिन्छौँ। एकदमै सजिलो र चाँडै गर्न सकिन्छ। ओके साथीहरू, एउटा इक्जाम्पल पनि गरेर हेरौँ। 8 8 8 8 छ, 125 छ। ओके, अब साथीहरूले 8ले डिभाइड गरिदिने एकदमै इजिली, 1 1 1 1 4 1 भइहाल्यो, 1111 आउँछ। अनि 1000ले मल्टिप्लाई गरिदिँदाखेरि तिनवटा जिरो थपिदिने, 1000ले मल्टिप्लाई पनि भइहाल्यो, हाम्रो एन्सर पनि आइहाल्यो। ओके, एन्ड अब एउटा अर्को गरेर हेरौँ बी नम्बरमा। ओके, 4496 मल्टिप्लाई 125। ओके, अघिकै ट्रिक्स अनुसारले हामीले अब 8ले डिभाइड गरिदिने। यहाँ 8ले डिभाइड गर्दाखेरि आउँछ 5 6 2। ओके, अब डिभाइड भइसक्यो 8ले, अब मल्टिप्लाई गरिदिने 1000ले। ओके, तिनवटा जिरो थपिदिने, यो नै हाम्रो एन्सर भइहाल्यो। ओके, अब एउटा लास्ट फाइनल एउटा गरेर हेरौँ। अनि सीमा 2050 and 4 multiply 125, यसलाई अब 2054 मल्टिप्लाई 125 छ। अब यसलाई डिभाइड बाई 8 गरिदिने अगाडिकोलाई, होइन, यसले 125ले मल्टिप्लाई नै गर्नु पर्दैन। ओके, डिभाइड गरिदिने, यो आउँछ 2 भयो, 5 6 एन्ड 3। ओके, अब 1000ले मल्टिप्लाई गरिदिने, तिनवटा जिरो थपिदिने, यो नै हाम्रो एन्सर हुन्छ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मन परेमा सेयर गरिदिनु होला। र आज अहिलेसम्म पनि म्याथ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ओके साथीहरू, फेरि नयाँ भिडियोसँग उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि आफ्नो ख्याल राख्नुहोला। Bye bye.